30:2 पद तपाईँहरू कसैले पाउनुभयो भने चर्को स्वरले पढिदिनुहोस्, नभए मै नै पढ्नेछु। यहाँ यसरी लेखेको छ, हे प्राण प्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकार गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। आमेन।
आमेन।
अनि यहाँनिर भनेको छ, परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने धेरै ठाउँमा चङ्गाई सम्बन्धी, हे प्राण प्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकार गरेँ। आमेन।
आमेन।
जब हामी बिरामी हुन्छौँ तब त्यो घडी चाहिँ हामी परमेश्वरलाई सहायताको निम्ति अनि उहाँलाई हामी बिरामी भएको घडीमा चाहिँ हामी उहाँलाई पुकार्छौँ अनि हामी परमेश्वरलाई हामी भन्ने गर्छौँ, प्राण प्रभु परमेश्वर मलाई तपाईँले निको पार्नुहोस्, मलाई चङ्गाई दिनुहोस् भनेर हामी भन्छौँ।
नखोल भने गर भन्दैछु, चुपचाप।
अनि त्यो भन्नुभन्दा पहिला चाहिँ तपाईँले र मैले गर्नुपर्ने कुरा चाहिँ के हो भने, तपाईँले र मैले पहिला परमेश्वरलाई सहायता गर्नुभन्दा पहिला चाहिँ हामीले पश्चाताप गर्नुपर्दछ। उहाँमा हामीले टुटेको हृदयले उहाँलाई हामीले पुकार्नु पर्दछ अनि परमेश्वरलाई हामीले क्षमा माग्नु पर्दछ अनि मात्र हामी निको हुन्छौँ। आमेन। अनि मात्र हाम्रो परमेश्वरले हाम्रो पुकारहरू सुन्नुहुन्छ अनि उहाँले तपाईँले मलाई निको पार्नुहोस् भन्दाखेरि उहाँले निको पार्नुहुन्छ। आमेन।
आमेन।
अनि आज तपाईँले र मैले जब हामी बिरामी हुन्छौँ तब हाम्रो परिवारमा चाहिँ आज बिरामीको अवस्थामा हाम्रो परिवार छ भने चाहिँ हामीले चाहिँ एक अर्कामा क्षमा दिनुपर्दछ, एक अर्कामा हामी क्षमा मेलमिलाप गर्नुपर्दछ।
चुपचाप यहाँ बस।
अनि हामीले र मात्रै हाम्रो परमेश्वरले हाम्रो पुकारहरू सुन्नुहुन्छ अनि हामीलाई जवाब दिनुहुन्छ। जब तपाईँले र मैले चाहिँ अनि हामीले क्षमा पनि माग्दैनौँ, हामी रिस मात्रै गर्छौँ, डाह मात्रै गर्छौँ भने चाहिँ अनि हाम्रो परिवारमा दुख बिरामहरू भइ नै राख्छ, हाम्रो परिवारमा समस्याहरू आइपरि नै राख्दछ। आज हामीमा आर्थिक अवस्थाको अभाव पनि यो एउटा बिरामी हो, हो कि होइन भन्नु त?
रमान्टी।
यो पनि हाम्रो जीवनमा बिरामी हो। हामी बिरामी हुनु मात्रै बिरामी होइन प्रिय हो, हाम्रो जीवनमा अभाव हुनु, हाम्रो परिवारमा सङ्कट आउनु पनि यो बिरामी पल हो। योबाट आज तपाईँ र म छुटकारा हुनुपर्दछ, तपाईँ र म स्वतन्त्र हुनुपर्दछ। वचनले त्यही भन्दछ, आज तिमी चाहिँ स्वतन्त्र हुनुपर्दछ, तिमी छुटकारा हुनुपर्दछ। हामीले जीवनमा कतिको जीवनमा हेर्छौँ, उनीहरूले त्यति धेरै काम नगरे पनि आशिष हामीले देख्छौँ। देखेको छौँ कि छैन भन्नु त? आशिष हामीले देखिरहेका हुन्छौँ, हामीले आशिषका ढोकाहरू खोलिरहेका हामीले देखेका छौँ। अनि आज तपाईँ र मेरो जीवनमा पनि त्यो कुराहरू हुनुपर्दछ। अनि यहाँ हामीले अझै पनि हेऱ्यौँ भने यहाँनिर हामीले अझै पनि तपाईँले र मैले यहाँ भजन सङ्ग्रहकै पुस्तकमा हामी जाउँ, भजन सङ्ग्रह 147 को 3 पदमा हेऱ्यौँ भने पनि हामीले त्यहाँ भनेको छ, टुटेको हृदयले चाहिँ प्राण प्रभुलाई अनि हामीले चङ्गाई र छुटकारा पाउँछ। भजन सङ्ग्रह 47 को 3 पदलाई हामीले तपाईँहरू कसैले पाउनुभयो भने पढिदिनुहोस् त, कति राम्रो वचन छ त्यहाँनिर।
147।
हजुर, 147।
उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ।
आमेन। यहाँनिर मैले अघि भने नि, हामीले यदि परमेश्वरलाई टुटेको हृदयले उहाँलाई पुकार्छौँ भने अनि उहाँमा हामी रहन्छौँ भने चाहिँ हामीलाई उहाँले के गर्नुहुन्छ? निको पार्नुहुन्छ। अनि यहाँनिर भन्छ तिनीहरूका चोटहरूमा उहाँले पट्टी बाँधिदिनुहुन्छ। आमेन। परमेश्वरले तपाईँ र मेरो, मैले अघि भने नि, हामी बिरामी हुनु मात्रै, बिरामी हुनु भनेको मात्रै चङ्गाई होइन, हाम्रो जीवनमा आर्थिक अवस्था कमजोर हुनु पनि त्यो एउटा चङ्गाइमा जाँदछ, हो कि होइन भन्नु त? जब हाम्रो जीवनमा आर्थिक अवस्था कमजोर हुन्छ तब त्यो घडी हामी चाहिँ परमेश्वरलाई पुकार गर्छौँ भने, परमेश्वरलाई हामीले टुटेको हृदयबाट उहाँलाई क्षमा माग्छौँ भने अनि मात्रै हाम्रो जीवनमा आय स्रोतहरूको ढोकाहरू पनि प्रभुले खोल्नुहुन्छ। जब हामी चाहिँ बिरामी भएर मात्रै हामी समस्यामा पर्नु होइन, हाम्रो जीवनमा हाम्रो मनको हृदयको कुराहरूमा पनि पट्टी लगाउने चाहिँ परमेश्वर हुनुहुन्छ। ओइ, तिमीहरू हल्ला नगर्ने। अनि पट्टी लगाउने चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो चोटहरूलाई अहिले हामीले सुनायौँ भने हामी एकअर्का साथीभाइसँग हामीले कुरा गर्छौँ, ओइ मलाई त यस्तो टेन्सन पर्यो, यस्तो भयो, तर उसले तपाईँको अगाडि त यसो तपाईँको त्यो कुरालाई सहमत गर्ला, अलिकति अँध्यारो अनुहार पनि पार्ला तपाईँ जस्तो, तर पछाडि गएर उसले हाँसिरहेको हुन्छ। हुन्छ कि हुँदैन भन्नु त? ऊ हाँसिरहेको हुन्छ, ऊ मुस्कुराइरहेको हुन्छ। अनि किनभने परमेश्वरले चाहिँ आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ, तिमीले चाहिँ टुटेको हृदयले प्रभुलाई पुकार र मात्रै परमेश्वरले मलमपट्टि बाँधिदिनु हुनेछ। त्यसरी हो, म जहिले पनि मलाई गाह्रो पर्दा साह्रो पर्दा परमेश्वरलाई म पुकार्छु, प्रभु यो सङ्कटमा हामीलाई किन पार्नुभयो, यो अभावमा हामीलाई किन पार्नुभयो, यो बिरामी हाम्रो जीवनमा कसरी आउँदैछ भनेर। पहिलो स्थान हामी बिरामी भयो भने, चाहे बच्चा बिरामी होस्, चाहे बुढो बिरामी होस्, चाहे हामी नै बिरामी भयो भने पहिलो स्थान चाहिँ हामीले कसलाई दिनुपर्दछ? परमेश्वरलाई। हामी परमेश्वरलाई प्रार्थना गर्नुपर्दछ। अहिलेसम्म म एकदमै गौरव गर्छु, मेरो छोराछोरी 10 वर्ष, हाम्रो नानी 6 वर्ष भइसक्यो, र पनि मैले यो बच्चाहरूको लागि मैले खर्च गर्नु परेको छैन। अस्ति मात्र हामी त्यहाँ किर्तिपुर अस्पतालमा गएका थियौँ, त्यहाँनिर एउटा नानीको अवस्था हेऱ्यो, मलाई एकदमै रुन मन लाग्यो। अनि हामीसँग पैसा पनि थिएन, र पनि हामीले कहाँबाट त्यही बेला हामीले पैसाहरू त्यो बच्चाहरूलाई दिने मौका पायौँ। अनि किनभने हामीले एक एक हजार हामीले सहयोग गरेर आउने मौकाहरू पायौँ। किनभने परमेश्वरले हामीलाई त्यो दुःखमा, त्यो नानी हेर्दाखेरि हामीलाई एकदमै दुखित लाग्यो। नानी बेडमा रोइरहेको छ, छटपटाइरहेको छ, तातो पानीले त्यो बच्चालाई पुरै पछाडि पोलेको छ, हात खुट्टा पोलेको छ, बच्चा एकदम अस्वस्थ अवस्थामा छ। मैले त्यहाँ प्रार्थना गरेँ, प्रभु यो बच्चाको के हुँदैछ? डक्टरले भन्दैछ भोलि अपरेसन छ, अपरेसन जे पनि हुनसक्छ, सचेत हुन पनि सक्छ, नहुन पनि सक्छ भनेर। पहिला पनि उहाँहरूले त्यहाँ ल्याउनु भएको रहेछ, अनि तर पैसाको अभावले चाहिँ फिर्ता लानुभएको रहेछ। अनि साँच्चै नै आज तपाईँ र मेरो जीवनबाट पनि प्रभुको महिमा भएको छ। तपाईँ र मेरो जीवनबाट पनि हामी त्यहाँ जानु अनि त्यो बच्चालाई भेट्नु, अनि त्यो बेला परमेश्वर हामीसँग बोल्नुभयो, यो बच्चालाई केही पनि हुँदैन, निको हुन्छ भनेर। अनि हामीले त्यो भाइ त्यो बहिनीलाई भन्यौँ, तपाईँहरू विश्वास गर्नुहोस्, उनीहरू अन्य जाति छन्। हामीले भन्यौँ विश्वास गर्नुहोस्, परमेश्वरमा कुनै कुरा असम्भव छैन, यो बच्चा हो, कति बुढो त यहाँ निको भएका छन्, यो बच्चा हो, निको हुन्छ, तपाईँले विश्वास गर्नुहोस् भनेर भन्यौँ। अनि उहाँहरूलाई हामीले एउटा अभिषेकको पानी पनि दिएर आयौँ। अनि यो पानी चाहिँ तपाईँले प्रत्येक औषधिहरूमा लगाइदिनुहोस्, खुवाइदिनुहोस्, औषधि खाँदाखेरि पनि यो पानीले छर्केर खुवाउनुहोस्, परमेश्वरले निको पार्नुहुन्छ भनेर। अनि हिजो त्यो बच्चाको अपरेसन भयो, अपरेसन सफल भयो। आमेन। आज धेरै व्यक्तिहरूमा हामीले प्रार्थनाको रिक्वेस्टहरू पठाएका छौँ, धेरै व्यक्तिहरूले प्रार्थना गरिरहेका छन् त्यो बच्चाको लागि। साँच्चै नै आज परमेश्वरको राज्यमा बच्चाहरूको ठुलो महत्त्वपूर्ण भूमिका छ। परमेश्वरलाई धन्यवाद होस्। अनि यो वचनमा मैले भनेको के भने, आज हामी बिरामी हुनु पनि हामीमा आर्थिक अवस्था कमजोर हुनु पनि एक प्रकारको बिरामी हो। मैले त्यो भन्न खोजेको हो तपाईँहरूलाई। अनि आउनुहोस्, अब फेरि हामी जानेछौँ यर्मिया 33:6 पदमा पनि भन्दछ। आउनुहोस्, तपाईँहरू कसैले पाउनुभयो भने पढिदिनुहोस् यर्मिया 33।
तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु। म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु।
आमेन।
आमेन।
यहाँनिर भनेको छ, तापनि म त्यसमा स्वस्थ र
आरोग्य।
आरोग्यता ल्याउने छु। परमेश्वरले आज तपाईँ र मलाई चाहिँ स्वस्थ पार्नु हुँदैछ। तपाईँ र मेरो परिवारमा उहाँले चाहिँ कुनै पनि बिरामीहरू ल्याउन दिनुहुने छैन, होइन? हामी स्वस्थ रहनु, आरोग्यता रहनु भनेको चाहिँ परमेश्वरको अनुग्रह हामीमा रहेको छ। अनि म मेरो प्रजालाई निको पार्नेछु। हेर्नु त परमेश्वरको वचनमा के भनेको छ, र मेरो प्रजालाई चाहिँ म के गर्नेछु?
निको पार्नेछु।
निको पार्नेछु। अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। हेर्नु त परमेश्वरको वचनलाई हामीले हेऱ्यौँ भने हामीलाई प्रशस्त रूपले उहाँले दिनुहुनेछ, प्रशस्त शान्ति उहाँमा छ, तर अरू कुरामा छैन। अघि नै मैले भनिहालेँ, हामी कोही साथीहरूलाई आफ्नो दुःख सेयर गर्छौँ, त्यतिखेर त उसले तपाईँ जस्तै अलिकति ऊ पनि न्याउरो होला, तर पछाडि गएर चाहिँ उसले साँच्चै नै तपाईँको विरुद्धमा उठिरहेको हुन्छ। तर यही दुःखको कुरा हाम्रो जीवित परमेश्वरलाई हामीले पुकार्छौँ भने चाहिँ परमेश्वरले हामीलाई जवाब दिनुहुनेछ। आमेन। हामीले टुटेको हृदयले हामीले आँसु झारेर परमेश्वरलाई भन्न सक्छौँ, प्रभु आज मेरो परिवार, मेरो जीवन, मेरो छोरी, मेरो छोरालाई तपाईँले निको पार्नुहोस् भनेर हामीले भन्छौँ भने चाहिँ परमेश्वरले हामीलाई निको पार्नुहुनेछ, प्रशस्तको जीवन दिनुहुनेछ। उहाँले हामीलाई सुरक्षा हर समय राखिदिनुहुनेछ परमेश्वरको महिमाको लागि। अनि यसरी नै आउनुहोस्, हामी यर्मिया 30:17 पदलाई पनि हामी हेर्नेछौँ। त्यहाँनिर पनि यही कुराहरू लेखेका छन्, किनभने चङ्गाई सम्बन्धी धेरै ठाउँमा यो वचनहरू छन्। यर्मिया 30
तर म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरा चोटहरू म निको पार्नेछु, परमप्रभु भन्नुहुन्छ। निको
किनभने
किनभने तँलाई त्यागिएकी कसैले वास्ता नगर्ने सियोन भनिन्छ।
आमेन।
आमेन।
यहाँ परमेश्वरको वचनमा भनेको छ, यहाँनिर यर्मिया 30:17 पदमा, तर म तँलाई फेरि स्वस्थ बनाउने छु। हेर्नु त, परमेश्वरले के भन्नुभएको छ? तपाईँ र मलाई चाहिँ स्वस्थ बनाउनुहुन्छ, उहाँले निको पार्नुहुनेछ। अनि यहाँनिर भनेछ, तेरा चोटहरू म निको पार्नेछु, परमप्रभु भन्नुहुन्छ, किनभने तँलाई त्यागिएकी कसैले वास्ता नगर्ने सियोन भनिन्छ। आमेन। आज हामीलाई कुनै मानिसले वास्ता नगरोस्, कुनै आफन्तले वास्ता नगरोस्, मतलबको कुरा छैन।
आमेन।
तर हाम्रो जीवित परमेश्वर सियोनबाट उहाँ हामीलाई वास्ता गर्नुहुन्छ। उहाँले हामीलाई मलमपट्टि बाँधिदिनुहुनेछ। परमेश्वरले तपाईँ र मलाई चाहिँ आज स्वस्थ तुल्याउनुहुनेछ। परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ, उहाँलाई हामी पुकार्नेछौँ। परमेश्वर, जीवित परमेश्वरलाई हामीले उचाल्नेछौँ यस समय। अनि आज परमेश्वरले तपाईँ र मलाई छुटकारा दिनुहुनेछ, तपाईँ र मलाई चाहिँ मलमपट्टि बाँध्नुहुनेछ। अनि यहाँनिर भनेको छ, फेरि हामी एसियाको पुस्तकमा जाउँ। एसिया 33:2 पदमा हामीले हेऱ्यौँ भने,
हे परमप्रभु, हामीमाथि अनुग्रह गर्नुहोस्, हामी तपाईँको चाहना गर्दछौँ। बिहानै पछि तपाईँ हाम्रा शक्ति र दुःखमा हाम्रो उद्धार हुनुहोस्।
आमेन।
आमेन। अनि यहाँनिर चाहिँ कसरी भनेको छ भने एसिया 33:3 पद, सरी 2 पदमा चाहिँ, 2 पदमा, हे प्राण प्रभु हामी माथि अनुग्रह गर्नुहोस्। हेर्नु त परमेश्वरको वचनले के भनेछ, हामी माथि अनुग्रह गर्नुहोस्, हामी तपाईँको चाहना गर्दछौँ। हेर्नु कति राम्रो। अघि नै मैले भने, जब हामीले परमेश्वरलाई पुकार्छौँ भने चाहिँ उहाँले हाम्रो इच्छाहरू पुरा गर्नुहुनेछ, उहाँले हामीलाई निको पार्नुहुनेछ, होइन? अनि यहाँनिर भनेछ, बिहानै बिचेत तपाईँ हाम्रा शक्ति र दुःखमा हाम्रो उद्धार गर्नुहोस्। आमेन। बिहानै चाहिँ परमेश्वर चाहिँ आज तपाईँ र मेरो शक्ति अनि उहाँको इच्छा योजनामा चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुनेछ, पुरा उदाहरण पुरा गर्नुहुनेछ। उहाँ परमेश्वरलाई चाहिँ हामी धन्यवाद दिनेछौँ, परमेश्वरलाई हामी उचाल्नेछौँ। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ यो छुटकारा चङ्गाइहरू दिनुहुनेछ। अनि परमेश्वरलाई तपाईँले र मैले उचाल्नु पर्दछ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने परमेश्वरको वचन धेरै ठाउँमा हामीले हेऱ्यौँ भने, चङ्गाइ सम्बन्धी हामीले हेऱ्यौँ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ कति धेरै चङ्गाइ र छुटकाराको कुराहरू दिनुभएको छ। अघि मैले भनिनँ, हामी विभिन्न ठाउँमा प्रार्थना गर्न जान्छौँ, विभिन्न ठाउँमा हामी बोल्न जान्छौँ, अनि त्यहाँनिर हेर्छौँ धेरै मानिसहरू एकैछिनमा निको भएको कुराहरू हामीले देखेका छौँ, धेरै मानिसहरूले छुटकारा पाएका कुराहरू हामीले देख्छौँ। तर उनीहरूको हृदयलाई म हेर्छु जहिले पनि, जो व्यक्ति बिरामी छ त्यो व्यक्तिको हृदय एकदम छ्याछ्या हुनुपर्दछ, उसको हृदय टुट्नु पर्दछ। अघि हामीले भजन सङ्ग्रह 147:3 पदमा हेऱ्यौँ नि, टुटेको हृदयले चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ निको पार्नुहुन्छ। अनि कति व्यक्तिहरू देख्छौँ हामी, कति व्यक्तिहरू बिरामी छन् तर उनीहरूको परिवार, उनीहरूको जीवन हामी देख्छौँ एकदम घमण्डी, एकदमै घमण्डी। उनीहरूमा कहिले पनि त्यो परमेश्वरलाई टुटेको हृदयले उनीहरूले पश्चाताप गर्दैनन्, उनीहरूले पश्चाताप गर्दैनन्। अनि जब हामीले हेऱ्यौँ भने भजन सङ्ग्रह 51 हेऱ्यौँ भने त्यहाँनिर भनेको छ साँचो पश्चाताप। जब हामीले साँचो रूपले परमेश्वरलाई पश्चाताप गर्छौँ नि, हाम्रो जीवनमा आशिषहरू आउँछ, हाम्रो परिवारमा छुटकारा हुन्छ। हाम्रो परिवार अघि यहाँ वचनमा भने जस्तै तिम्रो परिवारमा मैले स्वस्थ बनाउने छु, अनुग्रह ल्याउने छु भनेर यहाँ भनेको छ। अनि यसरी नै हामी आउनुहोस्, फेरि पनि म तल जाँदैछु। तपाईँहरूलाई उपदेशक 17:22 पदलाई हामी हेर्नेछौँ। तिमीहरू बच्चाहरू नबोल भने उपदेशकको पुस्तकलाई हामी हेर्नेछौँ 17:22।
17मै छैन न, 12 अध्यायमा।
ए सरी, हितोपदेशक रहेछ है, माफ गर्नुहोस्, हितोपदेश, मैले उपदेशक भनेको छु है। एकछिन है, 17:22 पदलाई हामी पढ्नेछौँ।
प्रसन्न हृदय असल औषधि हो, तर
प्रसन्न हृदय असल औषधि हो, तर
ल पढ।
पेलिएको आत्माले हड्डीहरू सुकाउँछ।
आमेन। यहाँनिर हेर्नु त, प्रसन्न हृदय असल औषधि हो।
आमेन।
अघि मैले भने नि, जब हामी प्रसन्न, हामी हर समय खुसी हुन्छौँ, हर समय हामी परमेश्वरलाई उचाल्छौँ भने त्यो चाहिँ हाम्रो लागि औषधि हुनेछ। अनि तर पोलिएको आत्माले हड्डीहरू सुकाउँछ। आमेन। अघि मैले भने जब हामी चाहिँ परमेश्वरतिर नभएर हामी प्रार्थना हाम्रो जीवनमा अनि वचन अध्ययन हुँदैन भने चाहिँ हाम्रो आत्माले चाहिँ हड्डीहरू सुकाउँछ। हो कि भन्नु त? जब हामी संसारमा भयौँ भने हामीलाई कति दुःख लाग्छ, कति हामी चिन्तित हुन्छौँ, तर परमेश्वर हेऱ्यौँ भने त्यहाँनिर चाहिँ आज तपाईँले र मैले चाहिँ परमेश्वरलाई पुकार गर्छौँ अनि उहाँलाई चाहिँ हामी उचाल्छौँ। अनि परमेश्वरले आज तपाईँ र मेरो पुकारहरू सुन्नुभएको छ। अनि यसरी नै हामी परमेश्वरलाई उहाँको आत्माले पुकार्नु पर्दछ। अनि यहाँनिर म एउटा छोटो पदमा अब हामी अन्तिममा पुगिसकेका छौँ। आउनुहोस् हामी यसरी नै मर्कुस 2:17 पदलाई हामी हेरौँ।
यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्दछ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएको हुँ।
आमेन।
आमेन।
यहाँ हेर्नु त वचनमा निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन।
है।
परमेश्वरको वचन कति प्रभावशाली र शक्तिशाली छ, तर के भनेछ, रोगीहरूलाई चाहिँ वैद्यको खाँचो पर्दछ होइन। अनि यहाँनिर कति पढ्नुभएको दिदीले?
17।
मर्कुस 2:17।
उता
यो त्यहाँ र यहाँ अलिक छुट्टै रहेछ।
टाढा बस्छ।
यहाँनिर यस्तो लेखेको छ, यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन तर रोगीहरूलाई मात्र पर्छ।
त्यही भने
आमेन।
आमेन। एउटै हो नि, एउटै हो।
एउटै रहेछ है। यहाँनिर यसरी भनेको छ, निरोगीहरूलाई चाहिँ वैद्यको खाँचो पर्दैन तर रोगीहरूलाई मात्र पर्छ।
बाबाको हात।
आमेन।
आमेन।
हामीले हेऱ्यौँ भने पनि हामी रोगी हुँदा चाहिँ हामीलाई मान्छेहरूको सहायता चाहिन्छ नि त होइन। हामी स्वस्थ, हामी पुरै हामी चङ्गाइ र छुटकारा भयो भने चाहिँ हामीले त्यति साह्रो मानिसहरूलाई हामी खोज्दैनौँ। जब हामी रोगी हुन्छौँ, जब हामी कमजोर हुन्छौँ, त्यो बेला चाहिँ कोही आएर मेरो लागि प्रार्थना गर्दै हुन्थ्यो होइन, कोही व्यक्ति आएर मेरो लागि वचन पढ्दै हुन्थ्यो भन्ने हामीमा हुन्छ। अनि त्यही भएर यहाँनिर यो वचनमा त्यही भनेको छ, रोगीहरूलाई।
अनि ख खण्डमा चाहिँ म धर्मीलाई होइन, म पापीलाई बोलाउन आएको।
अनि यहाँनिर भनेको छ, म धर्मीलाई होइन तर पापीलाई बोलाउन आएको हुँ। आमेन।
आमेन।
हो, अघि मैले भने नि धेरै ठुल्ठुला व्यक्तिहरूको डक्टरहरू हुन्छन्, उनीहरूको आफ्नै डक्टरहरू राखिरहेको हुन्छ। उनीहरूलाई चाहिँ कोही व्यक्तिहरूको खाँचो पर्दैन, हामी जस्ता व्यक्तिको खाँचो पर्दैन। तर एउटा म पापी, जो पापी छ, जो रोडमा सुतेको छ, त्यो व्यक्तिलाई मात्रै अनि परमेश्वरले बोलाउन आउनुभएको हो कि भन्नु त? आज मैले अघि नै भने, हामी हजारौँ व्यक्तिबाट तपाईँ र म चुनिएका व्यक्ति, हामी कति बहुमूल्य छौँ, यस्तो बहुमूल्य व्यक्ति हामी हौँ। तर हामीले त्यही कारणले गर्दा मैले अघि नै भने, हामीले आराधना सेवा भनेको हामीले कहिले पनि छुटाउनु हुँदैन। कहिले पनि हामी परमेश्वरदेखि टाढा रहनु हुँदैन। हामी हप्तामा एक दिन मण्डली आएर परमेश्वरसँग भेट्छौँ। कतिचोटि हामीले घरमा पनि खुल्ला हृदयले प्रभुलाई आराधना दिन पाउँदैन। कतिचोटि हामी परमेश्वरको नजिकतामा हामी जान पाउँदैनौँ। आज कारण कतै घरबेटीको डर हुन्छ, कतै छिमेकको डर हुन्छ, कतै आफ्नै परिवारको पनि डर भइरहेको हुन्छ हामीलाई, हो कि होइन भन्नु त? आज हामीले भोग्दै आएका कुरा हुन् यी चाहिँ।
कतै आफ्नै मनले पनि त्यसरी गर्नै सक्दैन।
अनि हामी मण्डलीमा जस्तो हामीले घरमा चाहिँ खुल्ला हृदयले प्रभुलाई आराधना दिँदैनौँ। हामीले 6 दिनमा परमेश्वरलाई एक दिन आएर दिनु चाहिँ एकदम बहुमूल्य समय हो हाम्रो लागि। हाम्रो लागि एकदम चुनौतीपूर्ण समय हो यो दिनहरू। यो दिनमा चाहिँ तपाईँ र म रहनु पर्दछ। हामी आएर परमेश्वरलाई भेट्ने समय हो यो। आजको दिन चाहिँ परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुने समय हो, हामी अरू कुरामा होइन। जब हामीले 2 घन्टा परमेश्वरसँग सम्बन्ध गर्छौँ भने चाहिँ, आज अघि नै भने नि मैले, बिरामी हुनु मात्रै हामी चङ्गाइ होइन, हाम्रो आर्थिक अवस्था कमजोर हुनु पनि हाम्रो जीवनमा त्यो एक किसिमको रोग हो, एक किसिमको बिराम हो। तपाईँमा काम नहुनु पनि त्यो एक किसिमको, म भन्छु त्यसलाई रोग भन्छु। किन तपाईँमा काम भएन त? है, तपाईँको जीवनमा परमेश्वरले कतै तपाईँकोबाट, तपाईँको परिवारबाट कतै परमेश्वरलाई मन नपर्ने काम भएर पो, काम नभएर पो तपाईँको परिवारमा त्यो कामहरूका ढोकाहरू रोकिया हुन् कि, त्यो पनि हामीले हेर्न सक्छौँ,
तिमीहरू यहाँबाट जा किन जाने नजाने खुसबु जाऊ, खुसबु जाऊ।
होइन? अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरले आज हामीले हेर्छौँ, हाम्रो परिवारले कतै नराम्रो काम गरेर पो हाम्रो कामका ढोकाहरू रोकिया हुन् कि, होइन?
निक्लियो अब त्यो निक्लियो,
अघि नै हाम्रो यहाँ दाइले पढ्दै हुनुहुन्थ्यो, 7 पुस्तकको श्राप चाहिँ आज हाम्रो जीवनमा आउँछ, बाइबलले त्यही भन्दछ। अनि त्यो श्रापहरूलाई हामीले तोड्नु पर्दछ दिनरात तपाईँले र मैले बिहान बेलुकी हामीले त्यो हाम्रो जुजे बाजेले गरेका श्रापहरू हामीले तोड्नु पर्दछ येशूको नाउँमा।
निक्लियो भने तँलाई किन पैसा चाहियो?
अनि मात्रै हाम्रो जीवनमा परिवारमा चङ्गाइका कुराहरू आउँछन्, छुटकाराका कुराहरू आउँछन्, हाम्रो जीवनमा प्रशस्तका कुराहरू पनि आउँछन्।
बाबाको पिला खान्छस् नि तैँले आज।
जब तपाईँले र मैले बिहान बेलुका हामीले सिकाउँदैनौँ, आफ्नो बच्चालाई पनि हामीले पश्चाताप गर्न लाँदैनौँ भने चाहिँ हाम्रो जीवनमा बच्चाले गरेकै पापहरूबाट हामी परिरहेको हुन्छौँ, हाम्रो जीवनमा अभावहरू आइरहेको हुन्छ, हाम्रो जीवनमा सङ्कटहरू आइरहेको हुन्छन्। आज प्रिय हो, तपाईँ र म चाहिँ खेलागाची नगरौँ। परमेश्वरले के भन्नुभएको छ वचनमा? मेरो प्रजालाई चाहिँ म शान्तिसँग राख्न चाहनुहुन्छ। उहाँ कहिले दुखी बनाउन हामीलाई चाहनुहुन्न। परमेश्वरले चाहिँ आज हामीलाई शान्तिमा राख्नुहुन्छ। उहाँले हामीलाई स्वस्थ तुलाउनुहुन्छ, उहाँले हामीलाई प्रशस्तको जीवन दिनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरले आज तपाईँ र मेरो जीवनमा उहाँले त्यही चाहँदै हुनुहुन्छ। आज हाम्रो काम हुँदैन, परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ त? फेरि हामी मर्कुस 5:34 पदलाई पनि हामी हेरौँ। त्यहाँनिर तपाईँलाई मैले एकदमै यो मैले अघि नै भने, बिरामी हुनु मात्रै चङ्गाइ होइन, हाम्रो जीवनमा आर्थिक अवस्था कम हुनु पनि यो एक किसिमको बिरामी हो।
34।
हजुर, 5:34 पदलाई तपाईँहरूले पाउनुभयो भने
उहाँले तिनीहरूलाई
जा भने यो पुरै
पढिदिनुहोस्।
यो कसैले थाहा नपाओस् भन्ने कडा आज्ञा दिनुभयो अनि
भाँचिसक्यो यो स्ट्यान्ड बाबाको पुरै
भएन भएन, पढेँ होइन।
बालिका
34, 5:34 पद मर्कुस।
तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो
भाँचिसक्यो। मम्मी मम्मी
3:40।
विश्वासले तिमीलाई निको पारेको छ।
मम्मी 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 अनि भाँचिछ, अब छोडिदियो।
शान्ति साथ जाऊ र तिम्रो रोग निको होस्। आमेन।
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 यहाँनिर के भनेको छ नि, तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, ए छोरा। हेर्नु त परमेश्वरले हामीलाई कसरी बोलाउनुहुन्छ। परमेश्वरको स्वर तपाईँहरू कतिजनाले सुन्नुभएको छ? सुन्नुभएको छ कतिजनाले? उहाँ हामीसँग बोल्नुहुन्छ। उहाँको स्वर एकदमै यो मानिसको जस्तो हुँदैन, उहाँ एकदम नम्र स्वभावकोले। उहाँले हामीलाई बोलाउँदाखेरि कसले बोलायो कसले बोलायो हामीलाई थाहा हुँदैन। परमेश्वरले मलाई दुईचोटि बोलाउनु भएको छ अहिलेसम्म। मेरो उमेर 33 वर्ष भयो।
परमेश्वरले मलाई दुईचोटि बोलाउनु भएको छ। अस्ति हाम्रो बिसप राति उठ्यो 12 बजी राति, बाबा बाबा तपाईँले मलाई किन बोलाउनु भएको भनेर है। अनि बाबाले भन्नुभयो, ए मैले त बोलाएको छैन बिसप तिमीलाई। होइन, मलाई बोलाउनु भयो, तपाईँले बोलाउनु भयो हो उसलाई। अनि बाबा चाहिँले भन्नु, होइन बिसप तँलाई प्रभुले बोलाए जस्तो छ भनेर राति नै भन्नुभयो। त्यो कुनै बेला हाम्रो बच्चाहरूले अचानक बोलाए जस्तो आवाजले राति उठ्छन्, त्यो बेला हामीले नबोलाए पनि उनीहरूलाई चाहिँ परमेश्वरले बोलाइराख्नु भएको हुन्छ। परमेश्वरको उपस्थितिमा उहाँहरू गइरहेको हुन्छ। त्यो अनि त्यो यहाँनिर परमेश्वरले भन्नुभएको छ, हेर्नु त, ए छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन।
आमेन।
परमेश्वरले भन्दै हुनुहुन्छ, ए छोरी ए छोरा तिम्रो विश्वासले चाहिँ तिमी निको हुँदैछौ, तिमी निको हुँदैछौ
छन् रेकर्डिङ सेकर्डिङ दिइहाल्नु म बन्द गरिदिन्छु यिनीहरूले।
होइन। त्यो कुराहरू परमेश्वरले बताउँदै हुनुहुन्छ।
मैले बन्द गरिदिएँ।